देशमा यतिखेर उथल पुथलताको अवस्थामा छ। केही युवाहरूले आफूलाई आत्मदाह गर्ने प्रयास गर्दा गर्दा ज्यानै गएको अवस्था पनि छ र त्यही विषयमा कुरा गर्न हामीसँग यतिखेर संयुक्त नागरिक पार्टीका केन्द्रीय अध्यक्ष दलमर्दन कामीजी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्छौँ, विशेषतः यही विषयमा रहेर कुरा गर्छौँ। नमस्कार, के भइरहेछ खास यो देशमा?
नमस्ते।
तपाईँहरूले बनाइरहेको यो देशको व्यवस्था के हो? मान्छे त मर्या मरै छ नि त। अध्यक्षजी, के भइरहेछ भन्नुहोस् त अलिकति।
हामीले यो देशको अवस्था हेर्ने भने देश अत्यन्तै क्रिटिकल अवस्थामा छ। नागरिकहरू दिनानुदिन आत्महत्या गर्ने अवस्थामा पुगेका छन्। करिब करिब देशको एक तिहाई जनता राज्य आतङ्कबाट विक्षिप्त छन्। हिजो मात्रै गणेश नेपालीले राज्यको क्रूरता, जनता र नागरिक, गरिब जनता र गरिब नागरिकमाथि लादिएको कर प्रणालीबाट उम्कन, त्यो कर प्रणालीबाट छल्न, अन्यायबाट टाढा हुन जुन विद्रोह स्वरूप उहाँले आत्महत्या गर्नुभयो, त्यो आत्महत्या एउटा सिम्बोलिक मात्रै हो। यो आत्महत्या आज गणेश नेपालीको मात्रै होइन, यो आत्महत्या सिम्बोलिक हो। धेरै नागरिकहरूले आत्महत्या गर्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्व र त्यो नेतृत्वको बनेको बालेन सरकार, बालेन शाह नेतृत्वको सरकारले आम नागरिकलाई यो अवस्थामा पुर्याएको हो र देशको जुन खालको भौगोलिक अखण्डता माथि पनि आँच आइसक्यो र नागरिक दिनानुदिन मर्ने अवस्थामा पुगे। अवस्था यही हो।
तपाईँहरूले बनाउन चाहेको समाज यस्तै हो त?
हामीले बनाउन चाहेको चाहिँ समाज यस्तो समाज हो, हिमाल पहाड तराई मधेस जुन खालको विविधता छ, लगभग 142 जातिको जुन खालको विविधता छ, जुन सांस्कृतिक विविधता छ, भाषिक विविधता छ, यो विविधतालाई फलाउँदै फुलाउँदै र अन्तर्राष्ट्रियकरण गर्दै विश्वमै एउटा नमुना सुन्दर फुलबारी बनाउने परिकल्पना सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको नेपालको संविधानमा हामी छौँ र हामीले चाहेको चाहिँ त्यस्तो राष्ट्र हो, त्यस्तो समाज हो, त्यस्तो नेपाल हो जो विश्वले अनुकरण गर्न सकोस् नेपाललाई हेरेर भन्ने हाम्रो चाहिँ लक्ष्य र हाम्रो कल्पना हो।
पुग्यो त, सरकार त्यता जाँदैछ।
सरकार अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको रवि लामिछाने सभापति भएको र उहाँले सिफारिस गरेको सम्माननीय प्रधानमन्त्री बालेन शाहको जुन खालको उहाँले अहिले नेतृत्व गरिराख्नु भएको छ, उहाँको नेतृत्व अफाप सिद्ध भइसक्यो। उहाँको नेतृत्व अब नेपाललाई सह्य छैन, नेपाली नागरिकलाई सह्य छैन र नेपालको विकास र समृद्धिको घात हुन् भन्ने कुराको परिणाम दिनानुदिन देखिरहेको छ।
बालेन शाह र रवि लामिछानेपछि तपाईँको यो गम्भीर आरोप भयो त नि।
यो आरोप होइन, नेपाली जनताले त्यो चाहिँ सिसामा ऐनामा देखे जस्तै छर्लङ्ग अथवा सूर्यलाई जसरी हामीले देखिन्छ छर्लङ्ग, त्यसरी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका संसददेखि लिएर मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म त्यही देखियो नि त। अब यिनीहरूको नेतृत्वले देशले शान्ति पाउँदैन, नागरिकले शान्ति पाउँदैन।
अनि दलितहरूमाथि कतै न कतै जातीय विभेद त छँदैछ होइन, सामाजिक विभेद त छँदैछ, तर
कतै न कतै होइन, अधिकांश दलित समुदायमाथि चाहिँ अन्याय, अत्याचार, विभेद, दमन, बहिष्करण चाहिँ कहाँ हट्यो, कसरी हट्यो?
धेरै त हटिसकेन र भन्ने, हटाइसक्यो नि। अहिले छुवाछुत मुक्त समाज भनेर भनिरहेका छन्।
होइन, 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 त्यो स्टनबाजी मात्रै हो।
सरकार विभिन्न दल विभिन्न समयमा सरकारले त्यो गरेको छ।
होइन, नेपालको संविधानले छुवाछुत मुक्त राष्ट्र भने तापनि नेपालको शासन प्रणाली र नेपालको शासकीय स्वरूप र नेपालका शासकहरू एकात्मक हिन्दू वर्णश्रम व्यवस्थाबाट ग्रसित मानसिक रोगी भएको कारणले नेपाल अहिले पनि सामाजिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, जातीय रूपमा उत्पीडनमा छ। त्यही भएको कारणले आज दलितहरू दिनानुदिन जातीय आधारमा मारिएका छन्।
तपाईँहरू
यहाँका आदिवासी जनजातिहरू उनीहरूको भाषा, उनीहरूको धर्म, उनीहरूको संस्कार र संस्कृति माथि प्रहार भइरहेको छ। तपाईँले देख्नु भएन चाहिँ बुद्धलाई चाहिँ के अरे बुद्धको शालिगमा चाहिँ बाँधेर राखेको बुद्धको शालिगलाई।
लड्न आँटेको थियो होला नि, कुनै एउटा ठोस मूर्ति हो, लड्न आँटेकोलाई बाँधेर राख्नु कुन नौलो कुरा भयो र?
हो, तपाईँ जस्तै पत्रकारले अल्गोरिदम चाहिँ प्रयोग गरेर, तपाईँ जस्तै पत्रकारलाई अल्गोरिदम प्रयोग गरेर भन्ने जनताको आवाजलाई यसरी ढाकछोप गर्ने चाहिँ यही कारण हो। अल्गोरिदम भनेको यही हो। यथार्थलाई कुरा गर्दाखेरि यस्तै खालका कुराहरू ल्याएर चाहिँ ढाकछोप गरिदिने, अर्थात् अपराधलाई
कसरी हामीले फेरि तपाईँ हामीलाई अपराधीकरण किन गरिरहनु भएको छ?
होइन।
मिडिया कर्मीहरूलाई, मिडियालाई किन अपराधीकरण गरिरहनु भएको छ तपाईँले?
तपाईँले के भन्नु, योभन्दा अगाडि के भन्नुभयो, के भन्नुभयो कि हो यही हो अल्गोरिदम भनेको।
लड्न आँटेको थियो होला कुनै एउटा मूर्ति।
बुद्धको शालिगलाई बाँधेर होइन एउटा अपराधी जस्तो गरेर चाहिँ भगवान चाहिँ के अरे गौतम बुद्धको शालिगलाई चाहिँ अपराधी जस्तो गरेर चाहिँ बाँधेर राख्ने त्यो अन्याय होइन।
तपाईँहरू यो हिन्दू वा हिन्दू वर्णाश्रमसँग तपाईँहरू किन यति साह्रो आक्रोशित भने नेताजी?
त्यो चाहिँ नेपालको एउटा बुद्धिस्टमाथिको प्रहार होइन, नेपालका बुद्धिस्टहरूमाथिको अन्याय होइन, यहाँका पहिचानवादीहरूको माथिको अन्याय होइन।
बुद्ध त सबैको होला नि त, तपाईँको मात्रै हो र भने? बुद्ध सबैको होइन?
नेपालको पनि हो नि त बुद्ध, नेपाल राष्ट्रको हो नि त।
सबैको हो नि। अनि
त राष्ट्रले त्यो बुद्धको शालिग होइन कसै हो, यही हो क्या तपाईँको अल्गोरिदम भनेको यही हो होइन।
ए लड्न आँटेको थियो होला नि त।
उसको चाहिँ बुद्धको शालिग बाँधेर राखेको छ, अनि त्यही त्यो चाहिँ बाँध्नु हुँदैन भनेर चाहिँ गर्दाखेरि के अरे चाहिँ लड्न आँटेको थियो र यही हो त्यो अल्गोरिदमले काम गर्ने भनेको यही हो होइन, पपुलिजमले काम गर्ने भनेको यही हो। त्यसो भए कारणले तपाईँहरूले जुन खालको चाहिँ अहिले अभियान गर्दै हुनुहुन्छ, अपराधलाई ढाकछोप गरेर चाहिँ अपराधीलाई संरक्षण गर्दै हुनुहुन्छ।
हामी फेरि कुनै पनि अपराधको पक्ष पोषक होइनौँ है, हामी जनताको पक्षबाट तपाईँलाई प्रश्न गर्दैछौँ।
हो, त्यसो भए बुद्धको शालिग, बुद्ध चाहिँ भगवान गौतम बुद्ध जो विश्वमा एउटा चाहिँ प्रख्यात हुनुहुन्छ र विश्वले चाहिँ एउटा भगवानको रूपमा मान्दै आएको गौतम बुद्धलाई, बुद्धको शालिगलाई बाँधेको छ।
अध्यक्ष,
अनि तपाईँ भन्दै हुनुहुन्छ ढल्न आँटेको, ढल्न आँटेको छ भने त निर्माण गर्ने नि त राज्यले। ढल्न आँटेको चाहिँ मन्दिरलाई चाहिँ
जीर्णोद्धार गर्ने हो, पुनर्निर्माण गर्ने हो, बनाउने हो।
संरचनालाई हो, अनि बाँधेर राख्ने। त्यसो भए कारणले त्यस्तो होइन, त्यस्तो गरिनु हुन्न। यहाँका आदिवासी जनजातिहरूको यहाँका धार्मिक अल्पसङ्ख्यकहरूमाथिको अन्याय हो।
यतिखेर तपाईँले जसरी आफ्नो आक्रोश सरकारलाई पोख्दै गर्दाखेरि
आक्रोश होइन, आक्रोश होइन, यो जनताको आवाज हो।
आवाज कसरी तपाईँ आक्रोशित हुनुहुन्छ?
यो जनताको आवाज बोल्दै गर्दाखेरि कसरी आक्रोश भन्नुहुन्छ होइन?
सुन्नुहोस् न, जसरी तपाईँहरूले यसरी यतिखेर सरकारसँग प्रति तपाईँहरूको आफ्नो भडास पोख्दै गर्दाखेरि तपाईँका समुदायका युवाहरू, श्रीकृष्ण विकको कुरा गरौँ होइन, एनिसा परियारको कुरा गरौँ होइन, एनिसा विकको कुरा गरौँ, आज एकजना नेपाली भाइको कुरा गरौँ,
गणेश नेपाली
मानिस दलित युवाहरूमाथि चाहिँ एक किसिमले कतै न कतै अत्याचारै भएको हो कि भन्ने तरिकाले चाहिँ भइरहेको घटनाहरू सुन्नु न, घटनाहरू हुँदै गर्दा, घटनाहरू सुन्नु न, प्रश्न त अन्त्य हुन दिन सधैँ, घटनाहरू हुँदै गर्दा तपाईँ दलित समुदायहरू करिब 40 देखि 50 लाख छौँ हामी भनेर तपाईँहरू भन्नुहुन्छ होइन, तर आन्दोलनमा जम्मा 50 जना पनि हुँदैन क्या।
हो कि होइन, हो कि होइन? तपाईँको मुखबाट यो खालको अन्याय भइरहेको छ भन्नु पर्यो के होइन?
तपाईँको कुरा कसले सुन्ने?
सुन्नुपर्छ, राज्यले सुन्नुपर्छ, राज्यले सुन्नुपर्छ। उत्पीडित जनताको आवाजलाई राज्यले सुन्नुपर्छ। मैले बोलेको मेरो स्वार्थको लागि बोलेको होइन, उत्पीडित नागरिकको आवाज हो यो। यो चाहिँ अल्पसङ्ख्यक, धार्मिक अल्पसङ्ख्यकको आवाज हो। सत्ता र शक्तिको दुरुपयोग गरेर आज क्रिस्चियनहरूमाथि जुन खालको प्रहार भइरहेको छ, आज क्रिस्चियनहरूमाथि चाहिँ क्रिस्चियनहरूको चाहिँ के अरे आस्थाको केन्द्रबिन्दु भनेको क्रुस हो। त्यो क्रुस ढलाउने काम यो राज्य सत्ताका पहरेदारहरूले गरिरहेका छन्। त्यसको लेखाजोखा कसले गर्छ? आज नागरिकले गर्छ र त्यसको आवाज मैले उठाउने हो। आज धार्मिक अल्पसङ्ख्यकहरूको भइरहेको अन्याय र अत्याचारको विरुद्धमा आवाज मैले उठाउने हो।
तपाईँले क्रिस्चियनहरूलाई को बारेमा बोल्दै गर्दा क्रिस्चियनहरूलाई त विदेशी भन्छन् नि त, विदेशी धर्म अरे, विदेशी विदेशबाट परिचालित छन् अरे भन्छन्।
धर्म भनेको व्यक्तिको, नागरिकको आस्था हो। उसले उसको आस्था अनुसार कसै कोही क्रिस्चियन हुन्छ, कोही बुद्धिस्ट हुन्छ, कोही मुस्लिम हुन्छ, कोही हिन्दू हुन्छ, तर त्यसलाई आक्षेप लाग्ने काम कसैले पनि गर्नु हुँदैन। उसले आफूले चाहेको धर्म मान्न पाउनुपर्छ। अनि यसो भन्दै गर्दाखेरि आज इसाईमाथि जुन खालको प्रहार भइरहेको छ, म खबरदार गर्न चाहन्छु, तपाईँको यो मिडियामा म खबरदारी गर्न चाहन्छु, माननीय खुसबु ओली, तपाईँलाई खबरदारी छ, यदि इसाईहरूमाथि भएको अन्याय अत्याचार, यो खालको चाहिँ अन्याय अत्याचार तपाईँले बोलेको कारणले आज चाहिँ धादिङको चाहिँ एउटा क्रुस इसाई धार्मिक गुरु, इसाई आस्थाका नागरिकहरूले मान्ने आस्थाको धरोहर क्रुस हो। त्यो क्रुस खुसबु ओलीको कारणले त्यो क्रुस भाँचिएको छ।
ए हो र, त्यस्तो पनि भइसक्यो।
किनभने उहाँले सदनमा बोलेको कारणले, सदनमा चाहिँ इसाईहरू विरुद्ध बोलेको कारणले आज चाहिँ इसाईहरूको आस्थाको केन्द्रबिन्दु एउटा चाहिँ क्रुस, त्यो क्रुस धादिङमा भाँचेको कारण चाहिँ के हो त भने खुसबु ओलीले जुन सदनमा इसाईहरूमाथि बोल्नुभयो त्यो बोलेको कारणले आज चाहिँ उहाँको सपोर्टरहरूले चाहिँ त्यो धादिङको क्रुस भाँचेको। आज सत्ता र शक्तिको दुरुपयोग गर्ने क्रिस्चियनहरूले के भोट हालेका थिएनन् खुसबु ओलीलाई? म खबरदार गर्न चाहन्छु, जनता जनार्दन छन्, जनताको मत अभिमतमाथि कसैले पनि अपहेलना गर्न हुन्न, दुरुपयोग गर्नुहुन्न।
तर तपाईँहरूले यसरी आफ्नो दलिल प्रस्तुत गर्दै गर्दाखेरि तपाईँहरूमाथि पनि त ठुलै आरोपहरू छ।
के हो त्यो आरोप भनेको?
तपाईँहरू त डलरबाट परिचालित अरे,
न्यायको आवाज बोल्दाखेरि
डलरबाट परिचालित अरे नि त इसाईहरू वा को को भनिन्छ, के हो? तपाईँहरूले डलर लिनु भएको छ?
डलर त तिनीहरूले लिएका रहेछ नि त। योभन्दा एक वर्ष अगाडि अमेरिकाबाटै थाहा भयो नि त कसले हिन्दू धर्मका गुरुहरूले कति लिएको रहेछ, हिन्दूका आस्थाहरूले कति लिएका रहेछन् होइन, त्यो त थाहा भयो नि त, त्यो थाहा भयो नि।
होइन, यो दलित आयोग भन्ने सुन, दलित आयोग भन्ने, छुवाछुतको अन्त्य भन्ने, धार्मिक आयोग भन्ने, अल्पसङ्ख्यक भन्नेहरूको होइन, यो बिचमा जे जे घटनाक्रमहरू भइरहेछ त्यो पनि त तपाईँहरूकै नेताहरू, तपाईँहरूकै टाउकेहरूले चाहिँ पैसा त्यहाँबाट नै हानिरहेछन् अरे भन्छन्, घिचिरहेछन् भन्छन्।
कसले खाएको छ, कसले खाएको छैन, कसले घिचेको छ, कसले घिचेको छैन, यो बोल्नु हुने कि नबोल्ने तपाईँले नै मलाई फेरि बोल्न बाध्य बनाउनु होइन।
होइन, खाना त खानु ठिकै हो कि, तर घिचिरहेछन् अरे क्या, मतलब खानु ठिक हो, अगाउने पेट भरिन्जेल खानु, तर थिचिन्जेल खानु चाहिँ हुँदैन अरे क्या, त्यसलाई भ्रष्टाचार भनिन्छ अरे।
तर एउटा कुरो के हो त भन्दाखेरि जनताको आवाज उठाउँदै गर्दाखेरि, आज इसाईहरूको आवाज उठाउँदै गर्दाखेरि यो इसाईको दलाल भनेर भन्ने, आज मुस्लिमहरूको अधिकारको आवाज उठाउँदै गर्दाखेरि दलाल भन्ने नै, आज बुद्धिस्टहरूको आवाज उठाउँदै गर्दाखेरि के भनिन्छ? चाइनाको भन्नु त
भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, तपाईँ के?
दलाई लामाको आरोप लगाउँछ नि त। न्याय, समानता र अधिकारको आवाज बुलन्द गर्ने नागरिकलाई, नेतृत्वलाई राज्य सत्ताले र राज्य सत्ताका आसेपासेले लगाउने यो खालको आरोप यो अहिले मात्र होइन, हिजो राणा शासन, राजतन्त्र, पञ्चायतमा यी सबै कालहरूमा भएका थिए।
तपाईँको
र आज राष्ट्रिय स्वतन्त्र पार्टी जो अल्गोरिदम र पपुलिजमले जनताको मनलाई भाँडो र जनताको मत प्राप्त गर्यो, तिनै जनताको घर आज भत्कायो होइन?
तपाईँ पनि त डालो थाप्न जानु भएको थियो नि त माननीयजी, डालो थाप्न त गएको होइन तपाईँ पनि, जनताले त तपाईँलाई तपाईँको जमानत पनि बचाइदिएनन्।
हो, यही मैले अघि भने नि, यस्तै खालका झुट, यस्तै खालका छलकार, यस्तै खालका स्टन्टबाजीले
तपाईँ चुनावमा भाग लिएको होइन भने जनताले तपाईँलाई किन पत्याएनन् त भन्नु त?
गर्दाखेरि आज हामीलाई जनताले चिन्न सक्नु भएन, तर उहाँहरू पछुताउँदै हुनुहुन्छ नि त।
ए अँ, जनता पछ्ताइरहनु भएको छ।
जनता पछुताइ आज सडकमा त राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व बन्दै गर्दा, सरकार बन्दै गर्दा, त्यसको नेतृत्व गर्दै गर्दा आज त नागरिक त दिनानुदिन आत्महत्या गर्न तयार भयो नि त, आत्महत्या गर्दैछ नि त।
अब
भनेपछि यो जति पछुतो, यो जति गिल्टी फिल अरू के हुन सक्छ?
यतिखेर तपाईँ सुकुम्बासीको पक्षमा वकालत गर्ने सुकुम्बासी सङ्घर्ष समितिको तपाईँ सल्लाहकार समिति के पनि हुनुहुन्छ होला, होइन त?
हजुर हजुर,
आज त सुकुम्बासीहरू त त्यो होल्डिङ सेन्टर पनि भगाइदियो सरकारले, तपाईँ के गर्दै हुनुहुन्छ?
मैले त यसरी नै आवाज उठाइन्छ। मेरो हातमा के छ र? मेरो आवाज, जनताको आवाज तपाईँहरूकै मिडिया मार्फत माइतीघर मण्डलामा, देशका कुना कुनामा देशका विभिन्न पीडितहरूकामा गएर आवाज उठाउने हो नि त मेरो काम। त्यति नै त्यही हो मेरो काम भन्ने। मेरो हातमा के छ? राज्य सत्ताका हातमा गोली छ, बारुद छ, डन्डा छ। अनि त्यसको अगाडि मैले के गर्न सक्छु?
भित्री कुरा बताइदिनुहोस् त, तपाईँलाई भित्री कुरा थाहा होला, समाचारमा आएका सबै कुरा सत्य नहुन सक्छन् होइन, वा जसले जे जे भन्दैछन् त्यो पक्ष विपक्षले बोल्ने कुरा फरक होला। तपाईँ दुधको दुध पानीको पानी हुने गरी बताइदिनुहोस् त, त्यो सुकुम्बासी राखिएको होल्डिङ सेन्टरमा के के भइरहेछ? तपाईँको एउटा भिडियो पनि कतै न कतै मेरो इनबक्समा आए जस्तो लाग्छ क्या, त्यो भएर।
होल्डिङ सेन्टरका नागरिक भोकभोकै मर्ने, तिर्खाले मर्ने अवस्थामा छन्। तपाईँलाई थाहा छ, नगरकोटका सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीलाई राज्य सत्ताले उसको घर भत्काएर नगरकोटकामा होल्डिङ सेन्टरको नाममा त्यहाँ राख्यो। 15 दिनमा व्यवस्थित गर्छु भन्यो, 2 महिना पुर्याएर 2 महिनासम्म अत्यन्तै कष्टकर जीवनयापन गर्न लगाएर 2 महिनापछि 25,000 दिन्छु, तिम्रो व्यवस्थापन आफै गर भनेर जबरजस्त त्यहाँबाट उठाएर ल्याएर कसैलाई भक्तपुरमा, कसैलाई ललितपुरमा, कसैलाई काठमाडौँमा विक्षिप्त होइन छटपट्ट लापत्ता बनाएको अवस्था छ। अहिले तिनीहरू कहाँ छन् थाहा छ?
कहाँ?
कहाँ छन् उनीहरू? कोही पुल मुनि छन्, कोही अर्काकोमा शरण लिएर बसेका छन्। अब ती नागरिकहरू दिनानुदिन मर्ने अवस्था भयो। आज एकजना गणेश नेपाली भाइ उहाँ दुखन्त आत्महत्या गर्न बाध्य बनाएको रासपा बालेन सरकारको नेतृत्वले भोलिका दिनमा तिनी राष्ट्रिय स्वतन्त्र पार्टीले बेघर बनाएका सुकुम्बासीहरू मर्न बाध्य हुँदैछन्, मर्न बाध्य हुँदैछन्। ती सुकुम्बासीहरू
प्रमाण छ तपाईँसँग? प्रमाण छ?
प्रमाण मिडियामै आएको तपाईँलाई थाहा छ नि। उनीहरू रोइ रोइ खाना पाएको छैन, खाना पाएको छैन भन्दै रोएको रहेछन्। हामीलाई अन्याय भयो, म रोगी छु, म सुगर रोगी छु, मेरो छोराछोरी कता छन्, मेरा बाउ आमा कता छन्, मेरा स्वास्नी कता छन्, मेरो श्रीमान कता छ। रो र रो र रो र उहाँको रगत र पसिना छुट्ने गरी रोइरहेछ।
त्यो दृश्य देख्दा तपाईँलाई कस्तो लाग्छ? त्यो दृश्य देख्दा तपाईँलाई कस्तो लाग्छ? तपाईँ त एउटा भावुक मान्छे पनि हो होइन?
गाह्रो हुन्छ त्यो सम्झिँदै गर्दा निकै गाह्रो।
तपाईँ एउटा दलको नेता पनि हुनुहुन्छ, भौतिक रूपमा केही सहयोग गर्नुभयो कि ती पीडितहरूलाई?
म गइरहेको छु, भेटिरहेको छु, उनीहरूको आँखाका आँसुहरू पुस्ने काम गरेको छु। मसँग छैन केही दिने, उहाँहरूको सिर्फ मेरो रुमालले आँखा पुस्नुदेखि बाहेक अर्को केही पनि
आह्वान गर्नुभएको छैन देश विदेशमा रहेका नेपालीहरूलाई, तपाईँका दलका समर्थकहरूलाई?
छैन। उहाँहरूले देख्नुहुन्छ, मैले आह्वान गर्ने उहाँहरूले देखिसकेपछि अभियन्ताहरूलाई ल मेरो यस्तो छ, म चाहिँ यी नागरिकहरूलाई म यो सहयोग गर्न चाहन्छु उहाँहरूले भन्नु पर्यो होइन। त्यो दुःख बुझ्दै पर्यो, त्यो राज्यले त्यसको व्यवस्थापन गर्नु पर्यो र नागरिकको माया गर्नेहरूले स्वेच्छाले सहयोग गर्नु पर्यो। मेरो त्यही हो आह्वान।
तपाईँ यतिखेर एउटा दलको नेताको रूपमा यहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ होइन, तपाईँ हामीसँग कुरा गर्दै हुनुहुन्छ। त्यो दल के गर्दैछ? जनता त रोइरहेका छन् कि सत्ताकै लागि मात्रै हो कि तपाईँको दल पनि सत्ता प्राप्तिकै लागि मात्रै दल गठन गरेर राजनीति गरिरहेको हो कि तपाईँले?
सत्ता सत्ता सत्ता
नभएदेखि त राज्यले, तपाईँले भनिरहेको त राज्यले त एकदमै गलत गरिरहेछ, अनि त्यसको विरुद्धमा त खोइ त तपाईँ एक्लै मात्र बोलेका देख्छु।
होइन, हामीले त आवाज नै एक्लै होइन, एक्लै नसोच्नु न।
तपाईँ एक्लै नेता हो तपाईँ?
यत्रो जनता छ रोइरहेका छन्, तिनी जनताको आवाज उठाइराखेको छु भने मलाई कसरी एक्लै देख्नुहुन्छ क्या? तपाईँको आँखाको चस्मा कस्तो छ क्या? बालेनकै जस्तै हो।
होइन, यो चस्मा फेरि दूरदर्शी हो, एकदम खतरा।
अनि मलाई कसरी एक्लै देख्नु हुन्छ? तिनी नागरिकहरू भोक भोकै रोइरहेछन्, तिनी नागरिकहरूको आँसु मैले पुसिरहेको छु भने म कसरी एक्लै? म एक्लै छुइनँ। जो सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासी, दलित, उत्पीडित, जस जो अप्ठ्यारोमा परेको छ तिनीहरूको न्यायको आवाजलाई मैले बुलन्द गर्ने काम गरेको छु भने म कसरी एक्लै?
भन्नेहरूले के भनिरहेका छन् भने ती सुकुम्बासी जो अहिले होल्डिङ सेन्टरमा छन् वा सडकमा छन्, रोइरहेका छन्, उनीहरूले नै चुपचाप घन्टीमा छाप भनेर झ्याम झ्याम भोट दिएका अरे।
हाल्नुभयो, उहाँहरूले भोट हाल्नुभयो। अहिले पनि भन्नुहुन्छ, आमा भोट कसलाई हाल्यो? बाबु मैले त तिनै रोइरहेका आमाहरूले घन्टीलाई हाल्यौँ, बालेनलाई हाल्यौँ, रविलाई हाल्यौँ भनेर भन्नुहुन्छ। अनि तिनै आमाहरू बडो गल्ती गरेछ बाबु, तपाईँहरूले त भन्नुभएको हो, तर हामीले गल्ती गरेछौँ। पुराना नेताहरूले धेरै हामीलाई पीडा दिएका थिए, अब यिनीहरूले त नयाँले त हामीलाई न्याय दिन्छन् होला भनेर आशा गरेका थियौँ, यिनीहरूले त हामीलाई मर्ने अवस्थामा पुर्यायो भनेर रोइराखेका छन्। तिनीहरू रोइराख्नु भएको छ, रोइराख्नु भएको छ उहाँहरू।
त्यो अवस्थामा पुगिसक्यो है जनताले कतै न कतै परिवर्तनको अपेक्षा गरेका होइन, तपाईँहरू जस्तै नेता, दलका नेता, दल भनिएकाहरूले को अकर्मण्यताको कारणले क्या, स्वार्थ लिप्त सोचको कारणले, जातिवाद, धर्मवाद, यस्ता यस्ता कारणले जनताले मत परिवर्तन गरे हो नि त योचोटि त, होइन?
हो,
तर त्यो मत गलत ठाउँमा गयो भन्ने तपाईँको निष्कर्ष हो?
यस्तो भयो, जनताले मेरो होइन, जनताले नै त्यो त महसुस गरिसक्नु भएको छ नि त। मैले गलत गरेछु, रविलाई घन्टी छापलाई भोट हाल्नलाई हामीले गलत गरेछौँ भनेर त दिनानुदिन रोइराख्नु भएको छ त। म त एउटा पार्टीको नेतृत्व भएको हुनाले प्रतिपक्षको चाहिँ धर्म पनि हो चाहिँ गलतलाई गलत भन्ने, तर अरूले अरूको आँखामा, नागरिकको आँखामा पनि त उनीहरूको त आँसु धरधरी रोइरहेको छ, बाबु मैले गल्ती गरेछु, हामीले गल्ती गरेका छौँ, तपाईँहरूले भन्नुभएकै थियो भनेर उहाँहरूले त भनिराख्नु भएको छ नि त।
के गर्नुहुन्छ तपाईँहरू? सरकारले त तपाईँहरूलाई बाल दिएन।
हिजो केपी ओलीको नेतृत्वको सत्ता ढलाउने पनि तिनै जनता हुन्। 248 वर्षे राजतन्त्र ढलाउने पनि तिनै जनता हुन्। 30 वर्षे पञ्चायती कालो शासनको अन्त्य गर्ने पनि तिनै जनता हुन्। 103 वर्षे राणा शासनको अन्त्य गर्ने पनि तिनै जनता हुन्। अब करिब 2 महिनादेखि 3 महिनादेखि यो राज्यको नेतृत्व गर्दै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वबाट सिफारिस गरेको बालेन शाह नेतृत्वको सरकार र त्यस्ता नेतृत्वहरूलाई पनि ढाल्ने दिन नजिकै आउँदैछ।
कसले ढाल्छ? जनताले?
जनताले ढाल्नुहुन्छ,
कसले नेतृत्व गर्छ? तपाईँहरूले?
हामी गर्छौँ, जनताको पत्याउँछौँ, किनभने हामीले जनताको भावना, जनताको मर्म, जनताको दुःख बुझेका छौँ र मर्नै लागेका तिनी नागरिकहरूको आँसु हामीले पुछेका छौँ, पुछिरहेका छौँ।
पत्याउँछन् जनताले तपाईँलाई? तपाईँकै साथी वा सहकर्मी, तपाईँकै मित्र, तपाईँकै जात भाइ पनि हुनुहुन्छ खगेन्द्र सुनार चाहिँ, उहाँ अहिले तपाईँहरूको जातिको प्रतिनिधित्व गर्दै संसदमा सांसद हुनुहुन्छ क्या। उहाँलाई भन्नुपर्छ नि तपाईँले यस्तो कुराहरू त किन नभने?
को म चिन्दिनँ,
खगेन्द्र सुनारलाई माने नि खगेन्द्र सुनारलाई चिन्नुहुन्न तपाईँले?
म चिन्दिनँ,
किन
म चिन्दिनँ,
खगेन्द्र सुनारलाई तपाईँ चिन्नुहुन्न?
म चिन्दिनँ कि को
तपाईँ गफ दिने राजसभाका सांसद।
हो त के खगेन्द्र सुनार भनेको? खगेन्द्र सुनार हो भने त कृष्ण विक मारिँदै गर्दा त्यो के अरे एसपी र सिडिओलाई म घिसार्छु भन्दै गर्दा र तिनी चाहिँ पीडित परिवारलाई यहाँ माइतीघर मण्डलमा ल्याउँदै गर्दा 2 महिनासम्म उहाँलाई राखेर उहाँलाई के शर्तमा चाहिँ उहाँलाई फर्कायो।
एसपी कुट्छु भन्दै पुगे होइन सिद्धुले?
हिजो सडकमा एउटा आन्दोलनको नेतृत्व गर्दै गर्दा मैले चिन्थेँ, अहिले राज्य सत्तामा को खगेन्द्र छ म चिन्दिनँ।
किन तपाईँ फेरि पूर्वाग्रही भइदिने?
पूर्वाग्रही होइन, मैले जनताको आवाज बोलेको।
यो त पूर्वाग्रह त नि, सिधा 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 पूर्वाग्रह हो।
आज श्रीकृष्ण विक मारिँदै गर्दा,
आज यी हाम्रा परिवारकै नेपालीकै कुरा गरौँ।
गणेश नेपाली आत्महत्या गर्दै गर्दा तिनको विरोध गर्ने नागरिकको आवाजलाई ढाकछोप गर्नलाई सदनमा कराएको तिनैले होइन। सदनमा उसको नेतृत्वलाई, उसको नेतृत्वको कुकर्तुत छोप्नका लागि उसैले होइन, ढाकछोप गर्नका लागि उसैले होइन कराएको। अनि नेपाली जनताले खगेन्द्र सुनारलाई चिन्छन्? चिन्दैन। र दलमर्दन कामीले नै यो अवस्थामा चिन्दैन,
खगेन्द्र सुनारलाई चिन्दैन।
चिन्दैन।
के गर्नु पर्थ्यो खगेन्द्र सुनारले, के गरे?
दास भने रवि लामिछाने,
अनि तपाईँ दलितहरूलाई दास नै त भन्छन् त यी उच्च उच्च ओहदाका मान्छेहरूले।
रवि लामिछाने, सुन्नु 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 सुन्नु, रवि लामिछाने, बालेन शाह र सुदन गुरुङको कट्टु धुन थाले। यही हो, दलितलाई देख्दैन उनले।
तपाईँ किन यति निर्मम हुनुभयो? तपाईँ त नम्र भद्र मान्छे हो।
निर्मम होइन, निर्मम होइन, निर्मम होइन। उसले पद र प्रतिष्ठा जोगाउनका लागि र हातमा लिनका लागि हिजो दलितको टाउको बेचेर, दलितको नाउँमा साङ्ला बेरेर सदनमा पुगे। आज तिनी दलितमाथि अन्याय र अत्याचार हुँदै गर्दाखेरि तिनी अपराधीको नेतृत्व गर्दै गरेका राष्ट्रिय स्वतन्त्र पार्टीलाई बचाउ गर्नका लागि रवि लामिछानेको तौली, बालेन शाहको तौली, सुदन गुरुङको तौली धुँदै पद र प्रतिष्ठाको लागि लागेका छन्। म चिन्दिनँ।
तपाईँले गम्भीर आरोप लगाउनुभयो।
मेरो सुकुम्बासीहरू मारिएका छन्, 6-6 जना आत्महत्या गरेका छन्। आज गणेश नेपाली आत्महत्या गर्न बाध्य राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले र त्यसको नेतृत्वको कारणले हो आत्महत्या गर्न विवश भए। आज 70 लाख सुकुम्बासीहरू आतङ्कित छन्, 35,000 नागरिक बेघर भएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले, रवि लामिछानेको कारणले, बालेन शाहको कारणले। आज त्यस्ता अपराधीहरूको तौली धोएर पद र प्रतिष्ठा हत्याउन खोज्ने अपराधका नाइके गुन्डा जस्ता मान्छेहरूलाई म चिन्दिनँ।
तपाईँले यो जुन प्रकारले आफ्नो
मलाई तपाईँले जति भद्र देख्दै हुनुहुन्छ नि, म नेपाली नागरिक उत्पीडनमा परेका नागरिकको लागि म मारिन तयार छु, तर यस्ता दासहरूको म खैरो खन्छु।
खगेन्द्र सुनारले तपाईँले भनिरहेका कुराहरूमा यो तपाईँको अन्तर्वार्ता गइसकेपछि त उनले कुरा गर्ला नि त, भेटेर कि तपाईँहरू जस्ता राम्रा मान्छे।
मेरो कुरा नगरेको हुन्छ खगेन्द्र सुनारले, मेरो कुरा गर्नलाई उसलाई सुहाउँदैन। म जनताको पक्षमा छु, म गरिबहरूको पक्षमा छु, सुकुम्बासीहरूको न्यायको पक्षमा छु, महिलाहरूमाथि भएको विभेदको चाहिँ पक्षमा छु। अनि खगेन्द्र सुनार जस्ता दलालहरूकोले मेरो नाम लिन मिल्छ? उसले त कल्पना पनि गर्न सक्दैन, उसले सम्झिन पनि सक्दैन दलमर्दन कामीलाई।
कसरी दलाल भन्नुहुन्छ बिचरा खगेन्द्र सुनारलाई? उनी हिजो दलित तपाईँहरूकै पक्षमा चाहिँ माइतीघर मण्डलामा साङ्ला बाँधेर
टाउको बेच्यो बिचरा, टाउको बेच्यो, दलितहरूको नाममा स्टनबाजी गरेर, दलितहरूको मुक्तिको नाउँमा साङ्ला बेरिएर राज्य सत्तामा पुगे।
ए
तर राज्य सत्ता र शक्तिको स्वाद पाएपछि तिनी दलित, तिनी सुकुम्बासीहरू मारिँदै गर्दाखेरि जसले सत्ताको नेतृत्व गरेको छ नि, उसको अपराधलाई ढाकछोप गर्नका लागि उनी सदनमा कुर्लेको कुर्ले छन् होइन, एउटा के अरे डामेर छोडेको साँडे जस्तो भएर।
होइन, यो शब्द फिर्ता लिनुहोस्। तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँ जतिको मान्छेले यस्तो शब्द प्रयोग गर्न मिल्छ?
खगेन्द्र सुनार
एकजना माननीय हुन् नि उहाँ त, जनताले चुनेर पठाएका होइनन्, जनताका प्रतिनिधि होइनन् उनी।
कहिलेकाहीँ जनताले न्याय माग्दै गर्दाखेरि, न्यायको बुलन्द आवाज उठाउँदै गर्दाखेरि यस्ता खालका कुख्यातहरूलाई पनि चुन्न विवश हुँदो रहेछन्। सामन्तहरूको हातबाट नवसामन्तहरूको हातमा देश पुग्यो।
सामन्तहरूको हातबाट।
लुटेराहरूको हातबाट, लफङ्गाहरूको हातमा देश पुग्यो। बिचरा मेरो देश, बिचरा मेरो नेपाल, बिचरा मेरा गरिब नेपाली दाजुभाइ दिदीबहिनीहरू विवश छन्, अहिले विवश छन्। भक्कानो फुट्छ के साथी, भक्कानो फुट्छ। सुकुम्बासीहरू रोइरहँदाखेरि उनीहरूलाई थाहा छ, उड्दै गरेको चरा समातेर भुत्ल्याएर पखेटा सबै निकालेर अनि उड भने जस्तो न त्यो चरा उड्न सक्छ, न भुइँमा मजाले बस्न सक्छ। आज 70 लाख सुकुम्बासीहरू आतङ्की छन्। 35,000 नेपाली काठमाडौँ उपत्यका लगायत 35,000 नेपाली राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको सरकारले बेघर बनाएर आज आत्महत्या गर्न तयार हुँदैछन्। मैले भन्दै थिएँ, जब बालेन सरकारले 11-10 गते सूचना जारी गर्यो, मैले भन्दै थिएँ तिनी नागरिक, तिनी आमाहरूको चित्कार, तिनी चाहिँ महिलाहरूको चित्कार मैले सुनेको थिएँ। बाबु म के गरौँ, हामी के गरौँ, अब कहाँ जाउँ भन्दै थिएँ। म मर्न तयार छु बाबु भन्दै थिएँ। मरे होइन नि त इन्द्रबहादुर राई। बालेन सरकारले घर भत्काएर चाहिँ के अरे त्यो बल्खुमा घर भत्काउँदै गर्दा मेरो घर भत्काएको हेर्न सक्दिनँ, बरु म मर्छु भनेर नदीमा हाम फालेर मरे होइनन्। अनि हत्यारो सरकार होइन यो, हत्यारो सरकारको नेतृत्व बालेन शाहले गरेको होइन, रवि लामिछानेले गरेको होइन। अनि किन हत्यारो नभन्ने के? तिनी मेरा दाजु, तिनी मेरा भाइ, तिनी मेरा आमाहरू। एकजना आमा हार्ट एट्याक भएर मर्नुभयो होइन? यो बालेन सरकारको कारणले होइन, रवि लामिछानेको कारणले होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले होइन।
तर तपाईँले यसरी भन्दै गर्दाखेरि यो कुरा त सदनमा भएका मन्त्रीहरू, प्रधानमन्त्रीहरूसँग बसेर नेगोसिएसन गर्ने होला नि त, यो नगर्नु पाएको भए हुन्थ्यो भनेर भन्ने होला नि त तपाईँहरू जस्ता दलका प्रमुखहरूले त।
कसले भन्ने, कसले भन्ने? तपाईँ पत्रकारले कहिले चाहिँ नागरिकको यस्तो हालत छ, तपाईँ के गर्दै हुनुहुन्छ, किन न्याय दिनुहुन्न, उनीहरूको बेघर भयो, उनीहरू दिनानुदिन आत्महत्या गरिरहेका छन्, सरकार तपाईँ के गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीज्यू तपाईँ के गर्दै हुनुहुन्छ भनेर एक दिन प्रश्न गर्न पाउनु भएको छ तपाईँले? पाउनु भएको छ?
त्यहाँ प्रतिपक्ष दलका प्रश्नको उत्तर दिँदैन।
होइन, तपाईँले पाउनु होइन नि, तपाईँले भन्नु त प्रधानमन्त्रीलाई, तपाईँ एउटा राष्ट्रको चौथो अङ्ग, प्रधानमन्त्रीज्यू सुकुम्बासीको घर कहिले बनाइदिने भनेर सोध्न पाउनु भएको छैन?
छैन, छैन, त्यो छैन, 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 छैन। छैन, छैन।
छैन भने अनि हाम्रो हातमा के छ? हाम्रो हातमा त यिनै गरिबहरूको, यिनै सुकुम्बासीहरू, यिनै दलितहरू, यिनै अन्यायमा परेका नागरिकको आवाज बुलन्द गर्नदेखि बाहेक हाम्रो हातमा के छ? के छ भन्नु न? हामीले त यसरी नै जनताको आवाज उठाउने हो।
यतिखेर वास्तवमा भन्ने हो भने तपाईँको कतिवटा कुराले म पनि भावुक बने कि मानिसहरू मरिरहेका छन्, त्यो हामीले पनि देखेका छौँ, सत्य हो, मानिसहरू रोइरहेका छन्। केही एकजना सानो बालक सम्झेँ मैले, त्यो तपाईँले बोल्दै गर्दाखेरि त्यो बालकको आँसु चाहिँ मैले पुस्न सकिनँ त्यतिखेर। यतिखेर ती मानिसहरूको पनि त सङ्गठित हुनुपर्ने होला, तपाईँहरूसँग समर्थन हुनुपर्ने होला, सडकमा आउनुपर्ने होला, खोइ त कोही पनि देखिँदैन। योभन्दा अगाडिका सरकारहरूले एउटा सानो कदम चाल्दाखेरि तपाईँहरू नै होइन माइतीघर मण्डलमा कुर्लिने, खोइ त यतिखेर तपाईँहरूको पक्षमा कोही छैन त।
उनीहरूले जनतामाथि कहिले पनि आतङ्कित, उनीहरूले काम गर्न सकेनन् होइन, काम गर्न सकेनन्। त्यसको विरोध गर्दाखेरि जनतामाथि कहिले पनि रवि लामिछानेको नेतृत्वको रासपा सरकारको जस्तो डन्डा बजार्ने काम कहिले पनि गरेनन्। सुकुम्बासीहरूलाई यस्तो खालको अन्याय
यो सुकुम्बासी त पहिला केपी ओली सरकारको बेला नै भत्काउनु खोजे होइन?
होइन, होइन, त्यो होइन। प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो र त्यो घर भत्केपछि,
तपाईँको नेता पहिला पूर्व नेता बाबुराम भट्टराई।
त्यो भत्केपछि नागरिकको आवाज सुन्नलाई त्यो भत्केको ठाउँमा तेस्रो दिनमा पुगेर उहाँ धरधरी रोएर मैले गल्ती गरेछु भनेर तल चाहिँ चोभारमा उहाँले चाहिँ व्यवस्थापन गर्न चाहिँ लाग्दै गर्दा दिएन नि त। भने बालेन, रासपा र रवि लामिछानेभन्दा पहिलाका नेताहरू सयौँ गुणा गरिबहरूमाथि अन्याय भयो भने उनीहरू ब्याक भइहाल्थे। तर आज गरिबहरूमाथि अन्याय हुँदै गर्दा, उनीहरू मारिँदै गर्दा, उनीहरू चाहिँ कुटिँदै गर्दा, उनीहरू रोइरहँदा, उनीहरू आत्महत्या गर्दै गर्दा प्रधानमन्त्रीको कुर्सीबाट ताली खोइ आवाज, मेरो नागरिक मरो भनेर कहिले प्रधानमन्त्री बालेन र शाहले भन्नुभएको छ? कहिले राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ? आत्मग्लानी गरेको छ सदनमा? कहिले गरेको छ? तर बाबुराम भट्टराई त थापाथलीको बस्तीमा भत्काउँदै गर्दा भत्किसकिसकेपछि तेस्रो दिनमा गएर रोएका छन् के? अनि पुराना नेताहरूलाई किन गाली गर्नुहुन्छ तपाईँ? नागरिकले त्यो महसुस गरिसकेका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, बालेन शाह जस्ता नालायक यो राज्य सत्ताका लफङ्गाहरू यो राज्य सत्ताको नेतृत्वमा पुगे, जसको कारण आज देश गरिबी माथिको चरम अन्याय र अत्याचार गर्न तयार भयो। र आज गणेश नेपाली जस्ता, इन्द्र राई जस्ता मान्छे सरकारको क्रूरताबाट मर्न विवश भए।
तपाईँहरूको अकर्मण्यताको कारणले यो भयो भन्ने लाग्दैन?
के हो अकर्मण्यता भनेको?
काम गर्न नसकेको, जनताको अपेक्षालाई भेट्न नसकेको, जनताले चाहे होइन, तपाईँहरू पनि एउटा दलको नेता त हो नि तपाईँ, तपाईँको विचार जनता कहाँ लान सक्नु भएन होला नि तपाईँले।
के हो? के थियो जनताको? हाम्रो हातमा के थियो? राज्य सत्तामा, यहाँ सुन्नु न, राज्य सत्ता दुरुपयोग गरेर, राज्य सत्ता दुरुपयोग गरेर, यहाँ सुन्नु होला, राज्य सत्ता दुरुपयोग गरेर के गर्छ? 24 घन्टा अगाडि सूचना जारी गर्छ। 50 वर्षदेखि बस्दै आएको, 22 वर्षदेखि बस्दै आएको नागरिकलाई 24 घन्टाभित्रमा यो ठाउँ छोड, अनि राति सादा पोसाकका प्रहरी र सेनालाई पठाएर तिमीहरूका छोराछोरीले आन्दोलन गरे भने तिमीहरूका छोराछोरीको नाम कालो सूचीमा राख्ने र कहिले पनि विदेश जान नबनाउने यो राज्यले गर्छ। र तिमीहरूले आन्दोलन गर्यौ भने तिमीहरूको घुँडादेखि मुनि गोली हान्छ भनेर त्यसरी तर्सायो।
तपाईँ अप्रमाणित कुरा नगर्नुहोस् है।
कसरी अप्रमाणित गर? तिनी सुकुम्बासी आमाहरूलाई सोध्नुहोस् त,
सेनामाथि तपाईँ अनावश्यक लाञ्छना नलाउनुहोस् है।
तिनी सुकुम्बासीका चाहिँ परिवारलाई सोध्नु न, त्यहाँका छोरी चेलीहरूलाई सोध्नु न, त्यहाँका चाहिँ युवाहरूलाई सोध्नु न, त्यहाँका आमा बुवाहरूलाई सोध्नु न। त्यही भन्नुभएको छ त, त्यही भनेर रुनुहुन्छ। अनि अहिले होल्डिङ सेन्टरमा के भनेको छ? होल्डिङ सेन्टरमा
के भइरहेछ त्यहाँको भित्रको कथा सुनाउनुहोस् त हामीलाई।
विडम्बना छ, दर्दनाक छ,
सरकार त्यहाँ छैन,
छैन सरकार।
प्रहरी त छ भन्छ, प्रहरीको निगरानीमा राखेको छ भन्छ, झन् साह्रो सुरक्षित ठाउँमा राखेको छ भन्छ।
प्रहरी देख्ने बित्तिकै जनता तर्सिन्छन् त,
अहिले त्यो अवस्थामा छ
एकदम अवश्य।
भनेर।
किनभने प्रहरी, तिनै प्रहरी र नगर प्रहरीको भेषमा राज्य आतङ्क सुकुम्बासीमाथि भयो नि त। अनि प्रहरीको अगाडि तिनी नागरिकले के बोल्न सक्छन्? केही बोल्न सक्छन्? केही बोल्न सक्दैन, केही बोल्न सक्दैन। उनीहरू निरीह छन्। सरकार मलाई बचाउनुहोस् भन्छन्, तर दिनानुदिन मरिरहेका छन्। सरकार बेखबर छ, बरु ताली बजाउन तयार छ, कालो चस्मा लगाएर अदेखा भएर जनतामाथि अन्याय हुँदै गर्दाखेरि विभिन्न खालका गीत गाउँदै सेलिब्रेटीको रूपमा सरकार लागिरहेछ।
रिमा विश्वकर्मा पनि छन् नि त संसदमा,
त्यतापट्टि नजाउँ। संसदमा
दलितहरू निकै हुनुहुन्छ भन्ने, दलितको प्रतिनिधि भनेको। तपाईँले अघि एउटा सुन्नुहोस् है,
अन्यायमा परेका नागरिकको आवाज बुलन्द गर्ने कोही पनि भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले भएन।
हर्क साम्पाङले प्रस्तुत गरेन नि त्यो।
मैले के भनेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले करिब करिब 2/3 पार्टी हो। त्यो गरिबहरूले दिएर जिताएको पार्टी हो। तर आज तिनै गरिबहरूको घर भत्किँदै गर्दा उनीहरू रमिता हेरिरहेका छन्, अदेखा जस्तो गरेर उनीहरू रमिता हेरिरहेका छन्। त्यसो भए कारणले हर्क साम्पाङको कतिजना छन् संसद? 7 जना।
6 जना।
6 जना,
एकजना त उपसभामुख भइहाल्यो
एकजना उपसभामुख हुनुभयो, 6 जना संसदले के गर्नुहुन्छ?
होइन, छजना
ऊ त बोलिराखेछ त,
दलित। सुन्नु न, तपाईँले एउटा कुरा नचाउनुहोस्, एउटा
के अरे हर्क साम्पाङले त आवाज उठाइ त राख्नु भएको छ, नागरिकको तर्फबाट आवाज उठाइराख्नु भएको छ। नागरिक अप्ठ्यारोमा परेका जुन तुइनमा हिँड्दै थिए त्यो तुइन भत्काए त, भत्काएर त पुल बनाए त, हर्क साम्पाङले गर्ने त गरिरहेको छ नि त,
हर्क साम्पाङकै तपाईँले अघि एउटा प्रसङ्ग उठाउनुभयो कि क्रिस्चियनहरूमाथिका कुराहरू खुसबु ओलीले बोलिसकेपछि त्यसको अगेन्स्टमा हर्क साम्पाङको एकजना दलित सांसद ले त फेरि त्यो विषयमा उठाउनु बोल्नुभयो उहाँले, इसाईहरूमाथि तपाईँले यसरी आक्षेप नलाउनुहोस् भनेर भन्नुभयो नि। सुदूरपश्चिमतिरको एकजना दलित सांसद हुनुहुन्छ उहाँ।
उठाउनु भयो, त्यसको लागि धन्यवाद छ। जसले नागरिकको पक्षमा, जसले उत्पीडनका पक्षमा आवाज उठाउँछ, म सलाम छ। अब हर्क साम्पाङलाई म एउटा पार्टीको अध्यक्ष हुँदै गर्दा हर्क साम्पाङले जुन अभियान सञ्चालन गर्दै गर्नुभएको छ, म सलाम सलाम भन्न चाहन्छु।
तपाईँ त धरानकै पनि हो फेरि, तपाईँ त धरानकै पनि हो। हर्क साम्पाङसँग मिलेर यो बेतिथि, यो एक खालको राजनीतिक बेतिथि, सामाजिक बेतिथिको विरुद्धमा लडाइँ गरौँ भन्ने लाग्दैन?
त्यो पनि समय आउला, समयको माग अब हुँदैछ, उत्पीडितहरू एक ठाउँ हुने त्यो समयको माग आउँदैछ, त्यो हुन्छ एक दिन।
हर्क साम्पाङलाई तपाईँ नेता मान्न तयार हो?
होइन, कसले कसलाई नेता मान्ने नमान्ने एउटा कुरो, तर उत्पीडितहरूको न्यायको पक्षमा उभिने अग्रगामी शक्तिहरूको एकताबद्ध भएर अगाडि बढ्ने दिन आउँदैछ। मैले यति नै भने।
उहाँको काम कस्तो लागिरहेछ तपाईँलाई?
अनि मैले अघि नै प्रशंसा गरेँ नि त, जुन तुइनमा हिँड्दै गरेको एकजना बालकको भिडियो हेर्न नसकेर उहाँ रुँदु भयो र तत्काल गएर चाहिँ उहाँले पुल निर्माण गर्नुभयो, झोलिङ्गे पुल। त्यो चाहिँ सम्मान छ त।
तर त्यही कुरालाई पनि विरोध गरिरहेछ नि त मान्छेहरूले त
ए बाबा, यो चाहिँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका झोलेहरूले त गाली त गरि नै रहेछ नि त।
है। यो गालीको संस्कार चाहिँ कहाँबाट सुरु भएछ क्या? यसको सुरुवात गर्ने चाहिँ तपाईँ पुराना दलहरूलाई नै आरोप लगाउँछन् फेरि।
होइन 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 होइन, यो
साइबर सेना खडा गर्ने हाम्रो केपी
साइबर सेना खडा गरेर के गर्थे थाहा छ?
ओली आमा चगारी गाली गर्ने, कम्मर मुनिको गाली गर्ने।
के यो हावा नबोल्नुहोस् न तपाईँले।
कस्तो कम तपाईँ त्यतिखेरको त्यो दिनहरू सम्झिनुहोस् त।
होइन होइन,
हाम्रा साइबर सेना भनेर चाहिँ एट्याक गर्ने महेश बस्नेतले भन्थे,
साइबर सेना भनेका थिए, साइबर सेना भनेका थिए, तर यस्तो खालको रवि लामिछाने, बालेन शाह
तिनैको कपी गरेर रवि लामिछानेहरूले गरे भन्छन् क्या।
गरे होइन, चौगुना गरे, चौगुना गरे। हिजोको साइबर सेना होइन कि साइबर अपराध नै गरे नि त, अल्गोरिदम र प्रपोलिजम प्रयोग गरेर।
तपाईँ बाबुराम भट्टराईको प्रशंसा गर्दै हुनुहुन्छ, तर अहिले रासोपाको वरिपरि चाहिँ बाबुराम भट्टराई चाहिँ छायाको रूपमा छन् भन्छन्, राष्ट्रपतिको लाइनमा छन् भन्छन्। बाबुराम भट्टराई कसरी बाबुराम भट्टराईलाई तपाईँले प्रशंसा गर्नुभयो अध्यक्षज्यू?
होइन, अब उहाँ राष्ट्रपति हुनुभयो भने मेरो सम्मानै छ नि, म भेट्न जाउँला नि त फुल लिएर, खादा लिएर। किनभने एउटा गणतन्त्रको एकजना हस्ती, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, यो संविधानको एकजना हस्ताक्षरकर्ता बाबुराम भट्टराई यदि यो देशको राष्ट्रपति हुनुभयो भने यो देश बाँच्दैछ।
बाबुराम भट्टराईलाई त डिप स्टेटले प्रयोग गरेको भन्छ नि त, भारतको विश्वासपात्र भनेर भनिन्छ उनलाई।
यो देश
रासोपालाई किन त्यति धेरै उनले प्रशंसा गरिरहेछन् क्या भन्ने?
रासपालाई किन गरेका छन् मलाई थाहा छैन, तर चाहिँ चाहे जुनसुकैबाट बाबुराम भट्टराई यो देशको राष्ट्रपति, यो देशको कार्यकारी हुनुभयो भने यो देशले एक खालको न्याय पाउँछ।
त्यो गलत होइन, तपाईँको बुझाइमा त्यो गलत होइन। हस्, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। विशेष त आज बित्नुभएका मृतक भाइको आत्माको शान्तिको कामना पनि गरौँ हामी, साथै शोकाकुल परिवारमा एकदमै समवेदना। महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, हार्दिक धन्यवाद छ।
हुन्छ, विशेष गरेर म यहाँलाई धन्यवाद दिन चाहन्छु र म अनुरोध गर्न चाहन्छु गणेश नेपाली जो आत्मदाह गर्नलाई यो राज्य सत्ताको क्रूरता सहन नसकेर उहाँ तयार हुनुभयो। यो दुःखद घटनामा उहाँले आफ्नो प्राण त्याग्नुभयो। उहाँको आत्माले चिर शान्ति पाओस् र उहाँको परिवारले चाहिँ न्याय पाउन सकोस्, यो राज्यले दिन सकोस् र उहाँको सम्पूर्ण परिवार र आम नागरिक जो गरिब, जो अन्यायमा परेका छन् उनीहरूले उनीहरू सबैका निम्ति पनि म समवेदना भन्न चाहन्छु, किनभने राष्ट्र रोएको छ। आम गरिबहरू, आम बेरोजगारीहरू आज गणेश नेपालीको हालतमा पुग्ने अवस्था छ। त्यसो भएको कारणले उहाँहरूको मन रोएको छ। उहाँहरूले यस्तो खालको कुनै पनि दुर्घटना नहोस् र नेपाली नागरिकले आफ्नो आत्मसम्मानका साथ बाँच्न पाउन्, यो नै भन्न चाहन्छु। र उहाँलाई समवेदना, उहाँको सम्पूर्ण परिवारलाई र उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली।
हस्, धन्यवाद, नमस्कार।